जय श्री राधे, जय श्रीमन्नारायण। आज हामी स्वस्थानी व्रत कथा 2082 को विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने 2082 सालको स्वस्थानी व्रत कथा प्रारम्भ कहिलेदेखि रहेको छ र कहिलेसम्म यो स्वस्थानी व्रत कथा हुनेछ। त्यस्तै प्रकारले शुक्र अस्त रहेको छ यस वर्ष भने शुक्र अस्तको समयमा स्वस्थानी व्रत कथा व्रत लिन हुन्छ कि हुँदैन र यस समय यो वर्ष स्वस्थानीको व्रत सुरु गर्न हुन्छ कि हुँदैन, नयाँ व्रत थालनी गर्नुहुन्छ कि हुँदैन र नयाँ व्रतालुले के के गर्नुपर्दछ र पूराना व्रतालुहरूले के के कर्महरू गर्नुपर्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यस्तै प्रकारले जूठो सूतक परेको छ, रजस्वला हुनुभएको छ भने यस्तो अवस्थामा हामीले कसरी यो व्रतलाई अगाडि बढाउन सक्दछौँ अथवा यो व्रत गर्न सक्दछौँ, यस्तो समयमा के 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 कर्म गर्नुपर्दछ र व्रतालुले के के गर्ने के के गर्नु हुँदैन भन्ने विषयमा पनि विशेष हामीले चर्चा परिचर्चा यस भिडियो अन्तर्गत गर्नेछौँ भने आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल पुस महिनाको 19 गते शनिबारको दिन पौष शुक्ल पूर्णिमाको दिन रहेको छ भने यसै दिनदेखि स्वस्थानी व्रत कथा आरम्भ हुँदैछ भने यस दिनदेखि आरम्भ भएर 2082 माघ महिनाको 18 गते आइतबारका दिनसम्म यो एक महिनासम्म स्वस्थानी व्रत कथा रहने समय रहेको छ भने यस अवधिमा हामीले स्वस्थानी व्रत कथा श्रवण गर्ने, स्वस्थानीको व्रत गर्ने इत्यादि कर्महरू गर्दछौँ भने अङ्ग्रेजी मिति अनुसार 2026 जनवरी 3 तारिकदेखि 2026 फेब्रुअरी 1 तारिकसम्म यो स्वस्थानी व्रत कथाको समय रहेको छ भने यस समयमा हामीले उनै स्वस्थानी माताको दिव्य यजन पूजन गर्दै, व्रत आदि गर्दै र कथा श्रवण गर्दै हामीले दिव्य रूपमा यो माघ महिनाको समयलाई हामीले अत्यन्त परम पावन बनाउन सक्दछौँ भने यसै दिनदेखि माघ स्नान सुरु हुँदैछ। किनभने महिनाले पुस भए तापनि तिथिका आधारमा यसै दिनदेखि पुसको 19 गतेदेखि नै माघ आरम्भ हुँदैछ भने हाम्रो शास्त्रहरू जति पनि पर्वहरू चाडपर्वहरू छन्, हाम्रो चाडपर्वहरू सम्पूर्ण चाडपर्वहरू तिथिका आधारमा हुने गर्दछन्, चन्द्रमानका अनुसारले हुने गर्दछन्। त्यसै कारणले गर्दा चन्द्रमानको अनुसारले पुसको 19 गतेदेखि नै पूर्णिमाको दिनदेखि माघ महिना प्रारम्भ हुँदैछ। त्यसैले त्यसै दिनदेखि नै माघ स्नान आदि हामीले गर्नुपर्ने हुन्छ र जुन हामीले व्रत गर्दैछौँ भने स्वस्थानीको भने त्यसै दिनदेखि आरम्भ गर्नु पर्दछ। अब भने हामीले यो कुरा ध्यान दिउँ कि हामीले व्रत गर्न हुन्छ कि हुँदैन त यस वर्ष, किनभने शुक्र अस्तको समय रहेको छ। भनिन्छ शुक्र अस्तमा गरेका कर्महरू फलीभूत हुँदैनन्, पूर्ण रूपमा हामीलाई फल प्राप्त हुँदैनन् भनेर भनिसकेपछि अब यो वर्ष हामीले स्वस्थानीको व्रत गर्न हुन्छ कि हुँदैन त भन्दा अब जो पहिलेदेखि नै पहिलाको वर्ष पनि गरिरहनु भएको थियो भने उहाँहरू जुन श्रद्धालु हुनुहुन्छ, जुन व्रतालुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिल्यैदेखि गरिएको जुन व्रत छ त्यो व्रत गर्न हुन्छ। तर जुन नयाँ व्रतालुहरू हुनुहुन्छ, जस्तो प्रकारले अहिले यही 2082 देखि मैले अब स्वस्थानीको व्रत लिन्छु भनेर जुन सोचिरहनु भएको छ, यदि यो वर्षदेखि प्रारम्भ गर्न खोजिरहनु भएको छ अथवा यो वर्ष हजुरहरूले व्रत गर्दछु भनेर सोच्नु भएको छ भने नयाँ व्रतालुहरूले भने यस वर्षमा व्रत लिनु हुँदैन, किनभने शुक्र अस्तको समय रहेको छ। शुक्र अस्तको समयमा प्रारम्भ गरिएका कार्यहरू सफल हुँदैनन् र परिपूर्ण रूपमा हामीलाई फल दिनेवाला हुँदैनन् भनेर शास्त्र प्रमाण रहेको छ। त्यसै कारणले गर्दा यस वर्ष भने नयाँ व्रतालुहरूले व्रत गर्न भने मिल्दैन। यहाँहरूले कथा सुन्ने, कथा वाचन गर्ने र पूजाहरू गर्न मिल्दछ। हजुरहरूले कथा सुन्ने कार्यहरू, दर्शन गर्न जाने, मन्दिरहरूमा दर्शन गर्ने, तीर्थ स्नान आदि गर्ने यी कर्महरू गर्न सक्नुहुन्छ। तर व्रत नै लिएर मैले एक महिनासम्म स्वस्थानी माताको व्रत लिन्छु भनेर जुन व्रत छ त्यो व्रत भने लिन मिल्दैन। तर भने जुन पुराना भक्तहरू हुनुहुन्छ, पुराना व्रतालुहरू हुनुहुन्छ, पहिलेदेखि नै लिनुभएको छ भने उहाँहरूले भने आनन्दका साथमा जस्तो प्रकारले पहिलेदेखि नै लिनुभएको थियो त्यस्तै प्रकारले हजुरहरूले प्रारम्भ गरेर स्वस्थानीको प्रारम्भ गरेर व्रत प्रारम्भ गरेर कथा सुन्दै यजन पूजन गर्दै यो प्रत्येक दिनहरूलाई चाहिँ अत्यन्त सुन्दरमय बनाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा यस समयमा यस्तो यो शुक्र हस्तको कारणले गर्दा नयाँ व्रतालुहरूले भने व्रत लिन मिल्दैन भनेर शास्त्रोक्ति रहेको छ। भने त्यस्तै प्रकारले अब यस समयमा जस्तै व्रत लिँदै हुनुहुन्छ भने उहाँहरूले के के कर्महरू गर्ने र व्रत लिनु भएको छैन भने उहाँहरूले के के गर्ने त भन्दा जो व्रत लिँदै हुनुहुन्छ उहाँहरूले त शुद्ध सात्विक भोजन गर्नुपर्ने हुन्छ। जस्तो प्रकारले स्वस्थानी माताको पूजा गर्ने, भगवान भोलेनाथको पूजा गर्ने र इत्यादि कर्महरू गर्ने, स्वस्थानी व्रत कथा महात्म्य कथा श्रवण गर्ने, सुनेर सुनिसकेपछि बेलुका साँझ पख शुद्ध भोजन गर्नुपर्दछ भने त्यस्तै प्रकारले जब व्रत लिनुभएको छैन भने उहाँहरूले पूजा यजन पूजन गर्ने र कथा सुन्ने यति मात्र गर्नाले पनि अत्यन्त पुण्य प्राप्त हुने गर्दछ। स्वस्थानी माताको कृपा अवश्य नै प्राप्त हुन्छ भने यस्तो प्रकारको यो दिन रहेको छ। त्यस्तै प्रकारले अब जस्तो प्रकारले व्रत गर्दै हुनुहुन्छ, बीचमा जुठो सूतक परेको छ अथवा रजस्वला भएको छ भने त्यस्तो अवस्थामा के गर्ने त भन्दा जुठो सूतक परेको छ भने जस्तै व्रत लिँदै हुनुहुन्छ भने जुठो सूतकको अवधिसम्म हजुरले केही कार्यहरू हजुरले गर्नु हुँदैन। जस्तै महात्म्य कथा सुन्न त अरूले भन्दा हामी अलिकति अलगै बसेर सुन्न त हुन्छ, तर आफूले भन्नु भएन, आफूले पूजाहरू गर्नु भएन भने अब जस्तै जुठो सूतक सकिन्छ, सकिन साथ हजुरले शुद्धिकरण भइसकेपछि हजुरले पुनः त्यही आफ्नो व्रतलाई प्रारम्भ गर्न सक्नुहुन्छ, त्यही व्रतलाई पुनः सुचारू गर्न सक्नुहुन्छ। सूतक परेको अवस्थामा पनि अथवा जुठो परेको अवस्थामा पनि त्यही गर्नुपर्दछ। र रजस्वला भएको अवस्थामा भने रजस्वला भएको अवधिभरि जस्तो प्रकारले आफ्नो घरमा अरू कोही हुनुहुन्छ भने उहाँहरूलाई गरिदिनु, पूजा गरिदिनु मेरो तर्फबाट भनेर हजुरहरूले पूजाहरू गराउन सक्नुहुन्छ। जस्तै श्रीमती हुनुहुन्छ, श्रीमान हुनुहुन्छ भने श्रीमानलाई गराउन सक्नुहुन्छ अथवा छोराहरूलाई गराउन सक्नुहुन्छ। र यदि कन्या हुनुहुन्छ भने उहाँहरूले भने जुन रजस्वलाको अवधि छ त्यो अवधिभरि केही कर्महरू नगर्ने, तर कथा भने अरूको मुखबाट सुनेको, अब सुन्न बाहिर अलगै बसेर सुन्न त मिल्दछ, तर आफूले केही कर्महरू गर्न मिलेन। त्यसैले जब तपाईँको जुन अवधि पुरा भएको छ, अवधि पुरा भइसकेपछि पुनः यजन पूजन गर्दै, कथा वाचन गर्दै, कथा सुन्दै अगाडि बढाउन सक्नुहुन्छ भने यस्तो प्रकारको जुठो सूतक र रजस्वलाको समयमा गर्नुपर्ने कार्यहरू रहेको छ। भने हामीले महिनाभरि हामीले यो माघ महिना भनेको अत्यन्त पुण्य महिना रहेको छ भने यो महिनाभरि हामीले मांसाहार आदि गर्नु हुँदैन व्रतालुहरूले। र जो कथा सुन्दै हुनुहुन्छ, जुन स्वस्थानीको व्रत कथा सुन्नुभएको छ अथवा पढ्नु भएको छ भने त्यस्ता प्रकारका व्यक्तिहरूले मांसाहार आदि नगर्ने, लसुन प्याज आदि सकेसम्म नखाने इत्यादि कर्म शुद्ध सात्विक हुनुपर्दछ। यस्ता प्रकारका कर्महरू गर्नु पर्दछ। त्यस्तै प्रकारले 2082 माघको 1 गते बिहिबारको दिन माघे सङ्क्रान्तिको दिन रहेको छ भने यस दिनमा मकर स्नान गर्ने गरिन्छ। किनभने मकर स्नानको अत्यन्त ठुलो महिमा रहेको छ। मकर स्नान गर्नाले सम्पूर्ण देवताहरूको पुण्य हामीले प्राप्त गर्न सक्दछौँ, आशीर्वाद प्राप्त गर्न सक्दछौँ। किनभने प्रत्येक तीर्थमा गएर स्नान गर्नाले पुण्य मिल्छ भनिएको छ। किनभने माघ महिनामा जब सूर्यनारायण भगवान मकर राशिमा प्रवेश गर्नुहुन्छ भने मकर स्नान गर्नाले मकर राशिमा सूर्य स्थित भएको समयमा सम्पूर्ण तीर्थहरूमा, नदीहरूमा, तलाउहरूमा देवताहरूको वास हुने गर्दछ भनेर बताइएको छ। त्यसैले यो समयमा गरिएको स्नान अत्यन्त फलीभूत हुने गर्दछ, पुण्यदायक हुने गर्दछ भनेर बताइएको छ। भने यही माघको 1 गतेबाट श्री सूर्यनारायण भगवान उत्तरायणमा लाग्नुहुनेछ। जस्तै माघको अघि माघ यो पुससम्मको समयमा भने सूर्य दक्षिणायनमा हुनुहुन्छ भने माघ लाएपछि सूर्यनारायण भगवान उत्तरायणमा लाग्नुहुनेछ भने यसपछि अनेकौँ शुभ कार्यहरू जस्तो प्रकारले व्रतबन्ध आदि कार्य भयो, कर्णभेदन कान छेड्ने कामहरू भयो र त्यस्तै प्रकारले मुण्डन आदि गर्ने, चूडाकर्म आदि गर्ने इत्यादि कार्यहरू पनि अब यो उत्तरायण लाएपछि गर्न सकिन्छ। त्यसै कारणले गर्दा अनेकौँ यो उत्तरायण भनेको अत्यन्त राम्रो रहे पक्ष रहेको छ भने त्यसै प्रकारले यो अत्यन्त महत्त्वपूर्ण माघ महिनालाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यस समयमा माघी पर्व रहनेछ। बराह क्षेत्र, शङ्खमूल आदि तीर्थहरूमा स्नान गर्ने, साली नदीमा गएर स्नान गर्ने, देवघाट नारायणीमा गएर, त्रिवेणी आदिमा गएर स्नान गर्ने, रुरु रिडी क्षेत्रमा अनेकौँ मेलाहरू लाग्ने भने यस समयमा माघ मेला अनेकौँ तीर्थहरूमा लाग्ने गर्दछ भने यस्तो प्रकारको यो महत्त्व रहेको छ माघ महिनाको भने त्यही माघ महिनाको व्रतकथा यानि कि स्वस्थानी व्रतकथा हामीहरूले 2082 सालको पुस महिनाको 19 गतेदेखि प्रारम्भ गर्दैछौँ भने यस्तो परम पावन यो दिन रहेको छ, परम पावन समय रहेको छ भने यसरी हजुरहरूले स्वस्थानी व्रतकथालाई प्रारम्भ गर्न सक्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।